दर्शकबिन, हरेक वर्ष मनाइने विश्व वातावरण दिवस काठमाडौँ महानगरपालिकाले पनि विविध कार्यक्रम गरी सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
हरेक वर्ष जुन 5 का दिन मनाइने विश्व वातावरण दिवस यस वर्ष हाम्रो भूमि हाम्रो भविष्य नाराका साथ मनाइएको छ। विश्व वातावरण दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका हरियाली प्रवर्धन आयोजना र काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले वातावरणको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्य अनुरूप बृहत वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। काठमाडौँ महानगरपालिकाको विकासका अवधारणालाई आत्मसात गर्दै वातावरण संरक्षणको लागि आगामी दिनमा अझै हरियाली प्रवर्धनलाई थप प्रभावकारी बनाउने योजनासहित रोपिएका बिरुवाहरूको संरक्षणमा ओडा आफै तयार भएको काठमाडौँ महानगरपालिकाका वडा नम्बर 8का वडा अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो।
सबै 5 फिटभन्दा माथिको सानो मसिनो भन्दा पनि सबैमा ट्री गार्ड राखेर नै रोप्ने, मलजलसहितको यसमा पानीसहित हामीले व्यवस्थापन गरेर रेखदेखको जिम्मेवारी पनि हामीले नै लिने गरेर यसलाई बचाउने उद्देश्यसहित चाहिँ हामीले रोप्दैछौँ। हामी निरन्तरता दिन्छौँ यसलाई। यो वातावरण दिवसको दिन पारेर सुरु गऱ्यौँ यसलाई। यो आजको दिन एक दिन मात्र रोपेर आज एउटा फोटो खिचेर सिद्धियो भन्नुभन्दा तपाईँले अर्को वर्षको वातावरण दिवसमा आउँदाखेरि आज हामीले रोपेको बिरुवाहरू बढेको हुर्केको देख्नुहुनेछ। हामी त्यसको लागि मेहनत गर्छौँ।
विश्व वातावरण दिवसको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा पर्ने भण्डारखालमा आयोजित गरेको वृक्षारोपण कार्यक्रमले समुदायमा पर्यावरण सम्बन्धी सकारात्मक जागरुकता ल्याउन सक्ने सन्देश दिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 7का वडा अध्यक्ष विमल कुमार होडाको धारणा थियो।
जबसम्म पार्टिसिपेटरी स्थानीय जनताको स्थानीय सरकारको भूमिका हुँदैन त्यो कहिले पनि हुँदैन। हुन त अन्तर्राष्ट्रिय सहयोग आउँछ, अहिले विश्व वातावरण दिवस पनि अन्तर्राष्ट्रिय कार्यक्रम हो, तर हाम्रो नेपालको कुरा गर्ने त्यसमा काठमाडौँ अझ यो चाहिँ यसमा चाहिँ हामी भने सिटी नख जस्तो, चाहे चाहिँ त्यो चाहिँ कुवा हाम्रो चाहिँ ढुङ्गेधार सफा गर्नेदेखि होस्, यो रुख रोप्ने कुराहरू सबै रुखलाई हामी पूजा गर्छौँ, वनस्पतये नमः भन्छौँ। त्यसकारण यो पुरै हाम्रो चाहिँ सम्प्रदायसँग जोडिएको छ, भाषा संस्कृतिसँग जोडिएको छ। त्यसकारण विश्वबाट आए तापनि हामीले यस्ता कार्यक्रमहरू हाम्रो आफ्नै कार्यक्रम छ, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले वृक्षारोपण गरिएको ठाउँमा महानगरले मात्रै संरक्षण नगरी स्थानीयहरूले आफ्नो स्तरबाट संरक्षण गर्नुपर्ने सुझाव दिनुभयो।
जुन चाहिँ वातावरण दिवसको उपलक्ष्यमा यो हरियाली तथा उद्यान विभागले चाहिँ जुन चाहिँ यो भण्डार खालमा चाहिँ यो जुन चाहिँ हामीले वृक्षारोपण गरिरहेको छौँ, यो एउटा चाहिँ हरियाली तथा उद्यान विभागले चाहिँ सबै ठाउँमा यहाँ मात्र होइन कि काठमाडौँमा अन्त पनि कहीँ यस्तै वृक्षारोपण गर्नुपर्ने अथवा पार्क बनाउनु पर्ने छ भने यो यहाँहरू सबैलाई म विशेष अनुरोध गर्छु र यो हरियाली तथा उद्यानले चाहिँ यस्तो कार्यक्रम अहिले चाहिँ सञ्चालन गर्दै रहेको छु। हुन त यो अब यो बनाउनु हामी त एउटा वृक्षारोपण गर्ने मात्रै हो, यो एउटा चाहिँ संरक्षण गर्ने यहाँको चाहिँ जनसमुदायको पनि अति नै आवश्यक चाहिँ छ। अब महानगरपालिकाले मात्रै नै गर्न सक्छ भन्ने छैन, जनसमुदायले पनि यसलाई चाहिँ संरक्षण गर्यो भने यसलाई चाहिँ दिएको चाहिँ हुन्छ जस्तो लाग्छ।
वृक्षारोपण कार्यक्रममा लगभग 500वटा विभिन्न प्रजातिका बिरुवा रोपिएको जानकारी दिनुहुँदै महानगरको उद्यान तथा हरियाली प्रवर्धन आयोजनाका निर्देशक नवराज थापाले संरक्षणका लागि स्थानीय बासिन्दाहरूको सहकार्य रहेको बताउनुभयो।
विश्व वातावरण दिवसको उपलक्ष्यमा हामी चाहिँ यो काठमाडौँ महानगरपालिकाको 8 वडामा अन्तर्गत यो भण्डारखाल क्षेत्रमा चाहिँ लगभग यो आज 500 जति बिरुवा रोप्यो। संरक्षण त वडा छौँ, हामी छौँ, वातावरण व्यवस्था विभाग छ, सबै मिलेर गर्नु पऱ्यो। त्यो त सबै जिम्मेवारी हुने हो, रोपेर मात्रै भएन, मल हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, सबै मिलेर गर्नु।
वृक्षारोपण कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कै वडा सदस्य सरस्वती राज भण्डारीले रुख सुकेर ढलिसकेको खाली ठाउँमा वृक्षारोपण गर्न पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
चाहिँ यो भण्डारखालमा धेरै रुखहरू सुकेर चाहिँ सब ढलिसकेको भएर यहाँ खाली खाली भएकोले चाहिँ अहिले अब वृक्षारोपणको आयोजना गरेको।
पर्यावरण संरक्षणमा वृक्षारोपणको महत्त्वपूर्ण भूमिका रहेको बताउनुहुँदै बागमती प्रदेशकी सांसद याङ्किला शेर्पाले जलवायु परिवर्तन, वायु प्रदूषण, ग्लोबल वार्मिङ लगायतका कुराहरू पर्यावरण संरक्षणका विषयमा पर्ने भएकाले समय समयमा वृक्षारोपण गरिनुपर्ने धारणा राख्नुभयो।
र पर्यटन भनेपछि हिमाल हो, हिमालहरू पग्लिरहेछ, हिउँ पग्लिरहेछ र यो हिम नदीहरू पनि सुक्ने अवस्थामा पनि छ र कतै जस्तो अहिले बाढी पहिरो, यो किनभने हिम नदी पग्लेर हुने हो। अब पोहोर परासाल हामीले सुनकोसीको त्यत्रो ठुलो भोग्यौँ, मेलम्ची एरियातिर यत्रो ठुलो भोग्यौँ, यो सबै क्लाइमेट चेन्जको इफेक्ट हो। अब अहिले दिल्लीमा जुन एउटा हिट वेभको कुरा हामीले सुनिरहेछौँ, यो पनि क्लाइमेट चेन्ज हो। त्यस कारणले वातावरणलाई संरक्षण गर्नु यो सबभन्दा हाम्रो अहिलेको नम्बर 1 एजेन्डा हो। यसलाई ठुलो महत्त्व दिनुपर्ने दिन हो। आज सरकारले, राज्यले र जोसुकै पनि हामी नागरिक समाजले नै उठेर चाहिँ नेपाल चाहिँ वातावरण सम्बन्धी सचेत छौँ भनेर हामीले एउटा मेसेज चाहिँ दिनुपर्छ।
पछिल्लो समय फोहोर व्यवस्थापन एक प्रमुख वातावरणीय चुनौती बन्न पुगेकाले वृक्षारोपण गर्नाले वातावरणीय प्रदूषण र मौसम परिवर्तनका असरबाट बच्न वृक्षारोपण अहिलेको आवश्यकता रहेको सहभागी विद्यार्थीहरूको धारणा रहेको छ।
नयाँ प्लान्टहरूलाई चाहिँ रोप्ने खुसी लाग्छ। हामीले अब इन्भाइरोमेन्टबाट कति चिजहरू लिइरहेको हुन्छ नि त, हामीले केही कुरा सानो पनि दिन सक्यो भने चाहिँ बेस्ट खुसी, त्यही हो।
युवा नै भविष्य हो जस्तो मलाई लाग्दछ। अनि हामीले अब आज इन्भाइरोमेन्ट डे भएर अब वातावरण दिवस भएर आज चाहिँ हामी प्लान्टेसन गर्ने, भोलिको दिनमा फेरि यहीँ वृक्षारोपण गरेर यहीँ थुक्ने फाल्ने फोहोर फाल्ने गरेर चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। अनि अब वातावरणले चाहिँ हामीलाई कतिको इफेक्ट पार्छ भन्ने कुरा सबैलाई थाहा नै छ होइन। तपाईँले जति समाजलाई सफा पार्नुहुन्छ, प्लान्टेसनहरू गर्नुहुन्छ, त्यति नै हामी चाहिँ रोगबाट झन् झन् टाढा टाढा जाने सकिन्छ क्या।
यो काम गर्नमा हामी एकदम आभारी पनि छौँ र खुसी पनि छौँ। त्यो काम चाहिँ मलाई लाग्छ कि सबैजनाले गर्नुपर्छ, किनभने हामीले जति प्लान्ट रोप्यौँ त्यति हाम्रो स्वास्थ्यको लागि पनि राम्रो र हाम्रो देशको लागि पनि राम्रो हुनेछ।
विश्व वातावरण दिवसले पर्यावरणीय समस्याहरूको जागरुकता गराउने, पर्यावरण संरक्षणका महत्त्वलाई सम्झाउने साथै आवश्यकता अनुसार वातावरण संरक्षणका लागि थप नयाँ योजनाहरूलाई प्रभावकारी ढंगले कार्यान्वयन गराउनका लागि पनि वृक्षारोपण कार्यक्रम उपलब्धिपूर्ण भएको सहभागीको भनाइ थियो।
विभिन्न धार्मिक सङ्गठनहरूले आफ्ना आफ्ना बच्चाहरूलाई इन्भाइरोमेन्ट कन्जर्भेसनको स्कुल बच्चैदेखि नर्सरीदेखि नै उनीहरूले सिकाएर लगेको हुन्छ। तर हाम्रो यो पूर्वीय सभ्यतामा चाहिँ पहिला थियो, अहिले त्यो सबै मासिएर गयो। त्यसकारण हाम्रा सम्पदाहरू संसारमा चोरिएर गए, वातावरण संरक्षण हुन छोड्यो। त्यो कारणले गर्दा मैले चाहिँ मेरो चाहिँ अहिले सबैभन्दा बढी प्राथमिकता हाम्रा बालबच्चाहरूबाट यो उनीहरूको दिमागमा चाहिँ यो कुरा घुसाउन सक्यो, यो चाहिँ हाम्रो लागि जीवन रहेछ, प्राण दिने शक्ति नै बिरुवामा रहेछ, वन जङ्गलमा रहेछ भन्ने कुरा सिकाउन सक्यो भने सबैभन्दा छिटो उनीहरूले चाहिँ यसलाई कन्जर्भेसन संरक्षण गर्ने योगदान दिन सक्छन् र यो जुन फोहोर मैलाको स्थिति उत्पन्न भएको छ त्यसबाट हामी मुक्ति हुन सक्छौँ।
अहिलेको स्थितिमा सहरी क्षेत्रमा चाहिँ नि म जुन ठाउँमा मलाई चाहिँ भनौँ न अब यो किसिमको चाहिँ यातायातको मलाई चाहिँ एउटा प्रदूषणले गर्दाखेरि चाहिँ धेरै नै मलाई चाहिँ यहाँ समस्या भएको ठाउँमा एकदम अत्यावश्यक छ। कारण स्कुलको लेभलदेखि नै हामीले चाहिँ नि यसलाई चाहिँ नि सिकाउँदै लानुपर्छ जस्तो लाग्छ। किनभने अब बिरुवाहरू पनि मलाई चाहिँ अब मैले देखेको होइन, अब नेपालको प्रायः सबै ठाउँमा मलाई मैले हेर्दाखेरि मैले सल्लोको रुख छ नि, सल्लो के सल्लो भन्छ त्यसलाई, ठ्याक्क मैले बिर्सेँ नाम, त्यो सल्लोको रुखहरूले चाहिँ नि मलाई चाहिँ वातावरण बिगार्ने रहेछ। त्यस्तो रुखहरूलाई चाहिँ हामीले चाहिँ मलाई चाहिँ नि यो आफ्नो चाहिँ नि यो जमिन नसुहाउँदो, भूगोल नसुहाउँदो रुखहरूलाई चाहिँ रोप्न दिनु हुँदैन। किनभने त्यसले चाहिँ नि गर्दाखेरि धेरै मलाई चाहिँ नि तपाईँ चाहिँ नि भनौँ यो जमिनहरू बिगार्ने अनि माटोहरू बिगार्ने काम चाहिँ गरेको मैले देखेँ त्यहाँ। अनि त्यो भएको हुनाले मलाई जहाँसम्म लाग्छ त्यो बिरुवाहरू भन्दा पनि हामी नेपाललाई चाहिँ सुहाउँदो खालको होइन परम्परादेखि चलिआएको बिरुवाहरू र मलाई चाहिँ ठाउँको आवश्यकता हेरेर चाहिँ ठाउँमा कस्तो खालको सुहाउँदो हुन्छ त्यस्तो खालको बिरुवा रोप्नुपर्छ।
विश्व वातावरण दिवस मनाइरहँदा पर्यावरणको संरक्षण गर्ने र यसलाई सुरक्षित राख्ने विषयमा सचेत गराउने भएकाले बोट बिरुवा रोपिसकेपछि यसको संरक्षण गर्ने जिम्मेवारी स्वयंको नै हुने भएकाले बाटोमा हिँडडुल गर्दा बोट बिरुवालाई हानि हुने गरी पैदल यात्रा नगर्न पैदल यात्रीलाई पशुपति विकास कोषका प्रतिनिधिहरूले आग्रह गर्नुभयो।
यो वृक्षारोपण गर्ने भन्दा पनि यसलाई हुर्काउने चाहिँ महत्त्वपूर्ण कुरा भएको हुनाले पशुपति क्षेत्र विकास कोषले चाहिँ वृक्षारोपण कतिवटा गऱ्यौँ भन्दा पनि हामीले कतिवटा हुर्कायौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा विषय भएको हुनाले जतिवटा बिरुवा रोपिन्छ त्यतिवटा बिरुवा हुर्काउने चाहिँ प्रण गरौँ, बरु धेरै नरोपौँ थोरै रोपौँ र त्यसलाई चाहिँ हुर्काउनको लागि के गर्नुपर्छ भने यहाँ अब हाम्रो बाँदरहरूको अलिक समस्या छ र अर्को विषय हामीले देख्न सक्छौँ, अहिले हामी बिहान छौँ, यहाँ मर्निङ वाकको रूपमा चाहिँ थुप्रै व्यक्तिहरू यहाँ घुमिरहनु भएको छ, आफ्नो स्वास्थ्यलाई त ख्याल गर्नुभएको छ, तर यो प्रकृतिलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो।
र यो हामी आफैले बुझ्ने पनि विषय हो। तर पनि फेरि पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले पशुपति क्षेत्रका विभिन्न यो सम्पदा क्षेत्र भएको हुनाले यसमा जस्तो सवारी साधनहरू निषेध गरेको छ, जताभावी लास गाड्नलाई निषेध गरेको छ। त्यसै गरी यस्ता वन जङ्गलहरूको संरक्षण, यसको सम्वर्धनका लागि, यसको जगेर्नाका लागि यो निश्चित ठाउँहरू, निश्चित ट्र्याक मात्रै बनाएर।
यो वृक्षारोपण चाहिँ यही ठाउँमा किन गर्नु पर्यो, किन यहाँ आवश्यकता भयो भन्ने पनि यहाँ चाहिँ सुनियो के। तर यहाँ चाहिँ तपाईँले चाहिँ आफैले हेर्नुभयो होला, यहाँ यो घुम्न आउनेहरू के मर्निङ वाकको नाममा चाहिँ यहाँ जुन यहाँ ट्र्याकहरू बनाइएको छ, यो ट्र्याकमा नहिँडेर उहाँहरू चाहिँ भित्र हिँड्नुहुन्छ। त्यही मान्छे जुन मान्छे त्यहाँ भित्र हिँड्नुहुन्छ त्यो मान्छे विदेश गयो भने चाहिँ उहाँहरू पाइलो पनि हाल्नुहुन्न होइन, त्यो चाहिँ यस्तो गार्डनभित्र गएर। तर यहाँ आएर चाहिँ उहाँहरू यहाँ एक दुईवटा अलि भर्खर अलि हामी अनुगमन पनि हामी गयौँ, उहाँहरू चाहिँ त्यहाँ जिम सेन्टर जस्तो चाहिँ उहाँहरू चाहिँ यस्तो चाहिँ त्यो पुसअप सिटअप चाहिँ गरेर बस्नु भएको छ। र उहाँहरूलाई हामीले भन्दाखेरि होइन यो यहाँ किन गर्न पाउने भन्नुहुन्छ कि। अन्त यस्ता कुरामा चाहिँ अलिकति हामीले चाहिँ तपाईँहरूको।
वातावरणको संरक्षण र सुरक्षाका लागि प्रहरी प्रशासन सधैँ तयार भएको बताउनुहुँदै प्रहरी वृत्त गौशालाका डीएसपी केशव कुमार थेवेले वृक्षारोपणपछि यसको संरक्षण गर्न सबैको सहयोग र साथ भएमा पर्यावरण संरक्षण सुरक्षालाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो।
होइन, हामीले त एउटा अब वन अथवा बोट बिरुवा नै भयो एउटा वातावरणको लागि सबैभन्दा हामीले काठमाडौँ जस्तो जनघनत्व भएको सहरमा हामीले एउटा बिरुवा मात्रै जोगाउन पायौँ भने पनि त्यसबाट चाहिँ धेरै लाखौँ मान्छे लाभान्वित हुन्छ, जसको कारणले गर्दाखेरि एउटा वातावरण संरक्षणको लागि त्यत्तिकै महत्त्व हुन्छ। त्यस कारणले हामीले हरेक हाम्रो शान्ति सुरक्षाको साथसाथै वातावरणसँग जोडिएका वन लगायत बोट बिरुवाहरूको सुरक्षा र संरक्षण गर्नमा पनि हाम्रो सधैँ नै भूमिका रहेको हुन्छ।
दिगो विकासको अवधारणा बमोजिम नै सरकारले सञ्चालन गर्ने कुनै पनि विकास निर्माण कार्यबाट वातावरणमा पर्न सक्ने सम्भावित असरलाई सम्बोधन गर्नुपर्ने व्यवस्था वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077ले गरेको छ। संयुक्त राष्ट्र संघले आह्वान गरे बमोजिम प्रत्येक वर्ष जुन 5 तारिकलाई विश्व वातावरण दिवसको रूपमा मनाउने गरिन्छ। वृक्षारोपण कार्यक्रममा जनप्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, विभिन्न विद्यार्थीहरू, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले आफूले चाहेको बेलामा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।